Sewaro Sewaro Sewaro, welcome everyone to Sanyek YouTube channel USA। यहाँहरू सबैलाई सेवारो नमस्कार। अब मेरो ससुरालीको चाहिँ घरको चाहिँ गएको वर्षहरू जस्तै फेरि भिडियो लिएर आइराखेको छु है। यहाँ टक्कसँगले फुलहरू फुलिराखेको छ, मखमली बाह्रमासे।
फुलको नाम चाहिँ मखमली एउटा एउटा यो चाहिँ पन्जाबी
यता ल मेरो ससुरा आपा, सेवारो आपा, उता आमा
सेवारो सेवारो।
सेवारो
ल है। अब आमा आपाको चाहिँ यो चाहिँ मेहनत चाहिँ म खिचिराखेको छु है
यो यहाँको के अरे मेरील्यान्डको र मेरील्यान्ड बाल्टिमोरको यहाँ यस्तै छ है, यस्तै छ है।
भिडियो।
फुलहरू
फुल
अब दसैँ आउनु त कहिले कहिले फुलहरू सबै फुलिसक्यो।
ए
दसैँमा चाहिने होइन नि त कहिले
ए फुल
त्यतिकै सजाएर राखेको राख्नु चाहिँ।
बाह्रमासे फुल। औ कुङबा सेवारो उठ्यो। ल यहाँ हेर्नु होला, पुतली पनि उफ्रिराखेको छ।
सेवारो सेवारो भिडियो गर्दै हुनुहुन्छ।
हो यो मजाको अहिले फुल फुलेको बेला भिडियो गरिराख्यो भने चाहिँ राम्रो हुन्छ नि।
हरे फुल पनि छ। त्यो यताउता चाहिँ त्यति राम्रो फुल्दैन, त्यो चाहिँ राम्रो फुल्दैन।
यो अलिक रुखो भएछ पल्लो फलेको।
ए यो चाहिँ बिहान यसरी फुल्दैछ नि।
मर्निङ ग्लोरी हो त्यो,
12 बजी भएपछि यो सबै सबै गइहाल्छ।
मर्निङ ग्लोरी बिहान झन्
मर्निङ ग्लोरी भन्ने त्यो फुलको नाम।
मखमली पनि अब यतादेखि तल यहाँदेखि गार्डन बनाउनु पर्यो भने जस्तो
यो चाहिँ बाघे होइन आपा यो?
बाघे फुल
जोयारकोमा पब्लिक बजारदेखि ल्याएको थियो।
ए बाघे।
यसकै सिधा नि, यो ट्याक्कै यसकै सिधा,
त्यत्रो 4 हजार
यत्रो सिधा होइन,
यसकै सिधादेखि तल सर उयो मेल बक्सको अगाडिसम्म लग्नुपर्छ।
मुखले मुखले
इँटा चाहियो,
उयो इँटा यहीँ छ, अब एक दुईवटा थप्दा भइहाल्छ।
इँटा चाहियो।
उह तल टक्कसँगले तल यत्रो यत्रो बारी छ है, यस्तो यस्तो बारी छ बाल्टिमोर मेरील्यान्ड।
उयो टिपेर खाने भयो स्याउ।
होइन जिल्ला पठा त कहाँबाट सिट गाल्यो त
ए अलिकति भिरालो छ।
भिरालो छ नि, भिरालो छ, भिरालो छ। सिपाही फुल यो सिपाही फुल भन्छ, यो सिवाने फुल भन्छ, के हो के हो
त्यहाँ पहिला चुलादेखि ल्याएको
फुलहरू यसरी फुलाउनु भएको छ है।
यो उतैदेखि लिएको, यो फुल्दै गरेको उतैदेखि लिएको।
साटासाट गर्नुपर्छ।
यहाँ चाहिँ नि यो लङ्का सानीले मार्नु आँटेको यो के भयो, यो त अलिक सक्दैन छ नि, यो चाहिँ मर्नु आँटेको यो चाहिँ।
ओ ख्याराङ खुरुङ ख्याराङ खुरुङ गर्ने पनि
कमल फुल, कमल चाहिँ अब फुलेर नि अब स्थापित भएको,
ए ठुलै फुल्यो।
पुरै फुल्यो। अस्ति सेतमै थियो जेठ असारमा त सेतै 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 थियो। अहिले चाहिँ अब सकेको होला फुल्नु।
कहिले कहिले झरिसक्यो
यो चाहिँ हल्ला बेत है, यो चाहिँ हल्ला बेत।
हलुवा बेत।
हल्ला बजारमा राख्छ नि त्यो टाप्रा टाप्रा हो त्यही हो।
हल्ला बेत। यसपालि साह्रो फुलेको थियो, यत्तिकै लागेको थियो, सबै खसेको,
त्यो चिला लागेको छ त कि क्या हो?
सबै खसेको, त्यत्रो भएको थियो, सबै खसेको।
यो सिस्नो
टन्न
चिला होइन त्यत्रो
होइन,
पात हो। यो
कहाँ कहाँ छ हौ चिला खोइ?
ए पात पो डल्लो देखेँ।
पात अस्ति त फलेको थियो।
पोहोर त फलेको थियो एउटा, उहीँदेखि फलेको ल्याएको।
एकदम पोहोर ल्याएको बेला चाहिँ फलेको थियो एकजना, निकै ठुलो भएर खाइयो।
यसले पो डल्लो देख्यो।
यसपालि पनि फल्छ होला भनेको त एउटै अडिएन,
यो आरु त सानो फुलेको होइन, जहीँ खै एउटै अड्यो।
एउटै अडिएन। यो चाहिँ बरु अरिवरि खाइयो, नसपाती चाहिँ
हो नस्पति पनि फलिरहेछ यहाँ, गुलियो खालको रहेछ।
निकै खाइयो। गुलियो
ए
साह्रो गुलियो रसिलो छ एकदम।
लगभग निकै पो फलेको रहेछ त नि।
ए थुप्रै फलेको थियो यहाँ, थुप्रै टिपेर खाइसक्यो माथिदेखि।
यसलाई अल्गो बनाउनु कि झ्याम्मै बनाउनु अब?
अब यसलाई झ्याम्मै झ्याम्मै बनाउने, साह्रो
ए
त्यो टुप्पी काट्दैछ बाउले।
अर्को नबनाउने।
अँ काटेर यसलाई भोलि पर्सि काट्ने बेलामा काट्नु, अहिले त फेरि भर्खर त उयो हुँदैन
काटिदिएको त्यो काटिदिएको सब यतिखेरै हो।
होइन, अस्ति काटिदियो
त्यो बढ्दै गर्दाखेरि काट्नुपर्छ, बढ्दै गर्दाखेरि काट्नुपर्छ कि त्यति
हो र? ए
त। अब ठुलो केटीले खाओस् भनेर राखिदिएको, खोइ सकेछ।
पछि त हुँदैन, यतिखेर काट।
खान्छ उसले पुरा, म ल्याइदिन्छु पुरा।
यो चाहिँ नेल के अरे एप्पल है, यो चाहिँ एप्पलको बोटी हो।
डल्ले खोर्सानी जाति
यो चाहिँ भटमास हो कि के हो? यो त ठाडै आइरहेछ त बोडी त, ठाङ्ग्रे बिना
यो
दाल, दाल
दाल, कालो दाल,
ठाडै उठिरहेछ त
हरियो दाल हो,
ए पैली हो, पैली,
पहेँलो दाल।
पहाडको दालहरू।
पैली दाल। ए सप्रियो भने त मजाले हुँदो रहेछ कि, तर छैन नि हौ अहिले साल त भएन।
यो यसो एक दुईजना सब्जी बब्जी गर्नुलाई रोपेको नि।
अँ भोलि पर्सि साकमुरामा सेवामा आफ्नै बारीको यसरी लगाउनु पर्छ।
यो भिन्डी
यो आरुले पनि निकै फलेको थियो अहिले, हेर्दा यत्रो थियो तर निकै फलेको थियो, सबै टिपेर खायो।
आरू पर निनीहरूको पनि आरू फलेको होला, जानुपर्ने।
ए सबै झरिसक्यो उहाँ त, झरिसक्यो झरिसक्यो, अलिअलि छ होला एक दुईवटा, सबै झरिसक्यो।
ए यहाँ जङ्गल जङ्गल छ एक उयो
यो गुराँस चाहिँ यहाँ तल भएपछि साह्रो दुःख पायो यहाँ। एकपल्ट त मरि पनि सक्यो, माथि नै लगेर रोप्नु पर्छ नि यहाँ नजिकै।
गुराँस।
यो अहिले साल त्यति सप्रेन यो कोला,
यो कोला पसाउँछ पनि आपा?
पसाउँदैन त, पात हरियो हेर्नु मात्रै।
यहाँ सप्रेको ठाउँमा त पसाउँछ।
यो पसाएको छ?
यहाँ माथि थियो कि गरेकोमा, तर अहिले साल त्यति छैन।
ए
पोत परार त पसाएको थियो, पसाउने बित्तिकै जाडोले भेटिहाल्छ।
यो चाहिँ सिमी, उ त्यो चाहिँ घिरौला रोपेको माथि पुग्यो, फल फुल्नु छैन,
अँ घिरौला माथि माथि पुगेछ तर फलेन।
फल्नु छैन।
एउटा सानो घिरौला भने पनि जात जान सानो
ए जात जनाएछ? ए ओ हो रहेछ, उपर एउटा चाहिँ सानो झुन्डिराखेको रहेछ।
यसपालिको कमाइ चाहिँ खोइ यतिन्जेल फलेको छैन।
यो चाहिँ यो पर्फेक्ट बोडी, टुङ्गे बोडी, माझी बोडी, माझी पनि भन्दैन, यो के भन्छ
यो खै कार्तिके बोडी भन्नु टुने बोडी
भर्खर चाहिँ यो सिन्धुलीहरूले भर्खरै फुल्नु थालिरहेको छ।
इस्कुस छ पुरा यहाँ।
यसको छैन त, उतापट्टि मात्रै छ।
इस्कुस त अस्ति
ऊ पर पनि फलेछ एउटा घिरौला, ऊ पर पर
कहाँ हौ,
ए
कहाँ कहाँ
फलेछ। ल
यता जानु नि त,
सब्जी बारी यहाँ घुमाइ हुँदैछ।
मच्छरले खाइसक्यो।
अलिअलि टोक्दैछ मच्छरले। घिरौला भनेको चाहिँ यही हो, तर
कहिले नबढ्ने के खालको घिरौला हो,
लु घिरौलाहरू छ
कालै लागेको छ अघि मच्छरको दबाई लाएर आउँछ नि जय।
यस्तो। हजुर ए पुरा मच्छर त यी यो खाले आउँदो रहेछ नि।
हो
यी मच्छर त यी ट्याप्पै के बसेको यो त अब
नति गरेर त्यो दबाई ल्याइदेऊ न हौ।
होइन हुन्छ। मच्छरले पनि यसो टोक्नुपर्छ, मच्छर उडुसहरूले जुम्राहरूले।
यी सिस्नुहरू छ, कोला बच्चा,
नेपालको उसले अफ्रिका आएर मच्छरले
यी यहाँ सिस्नो कोलाहरू, यहाँ गरा फेलेको।
सिस्नु छ, कोला, गरा काटेर फ्याँकेको कोला।
ए
गरा फ्याँकेको यो चाहिँ ताफेङ गर्ने ठाउँ,
यहाँ यी ताफेङ गर्ने ठाउँ तामुङ तेला। यसरी आरू पनि राखिदिएको आपाले त्यहाँ।
आरू रोपिदिएको।
बरु त्यस्तो यस्तो रुख बिरुवा भन्दा नि
उयो यहाँ सानो खालको बाँस रोपिदिएको,
हो यसरी चाहिँ रोप्नुपर्छ। चराहरू पनि कराउँदैछ है माथि माथि।
यहाँ बाँस रोपिदिएको, तर यो सानो मात्रै देखिन्छ, ठुलो त पत्र छ। यहाँ आउँदा सिस्नुहरू रोपिदिएको,
यसो अब सब्जी बारी यहाँ
सिस्नु पातले सिस्नु यहाँ फुलिरहेको छ।
पातले सिस्नो यहाँ छ। ए घेरौला यहाँ यही भनेको आपाले।
यही
यहाँ पनि दुईटा, यो चाहिँ किनामासँग चाहिँ मजाले अचार बनाएर खाने घिरौला।
टङ्कुडी फल्यो।
त्यस्तै छ है
यस्तै छ सब्जीबारी।
जङ्गल मात्रै छ
सब्जी बारी।
तर बोडी यो के तुने बोडी होइन यो,
त्यो यति यतिको फल्छ नि,
यो
पाटा पनि रहेछ।
पाटा साग पनि छ।
छ पाता साग छ नि यहाँनिर।
अब भित्र चाहिँ माथि काँक्राहरू छ।
फर्सानी अहिले भएन, अहिले छ।
काँक्रो त मरेर उयो यो लौका त कता भयो आएछ।
यो फर्सानी चाहिँ भएन अहिले छ।
यो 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 त
छैन त खेतै
यो पातले यो त
यो चाहिँ के हो? यो त आरुई,
होइन आरो।
रुख हो, रुख हो यो। ऊ पर आरू के अरे बाँस ऊ पर रोपेको छु।
यो त च्याउ हो नि, यो खाने च्याउै हो नि यो त,
होइन, यो सल्लाहमा पलाएको होइन,
हो र?
होइन यो। यहाँ पातले सिस्नो यो फुलिरहेको छ, हेर न ढ्याम्मै।
फुलिरहेको छ मजाले।
ए जहिले तपाईँले त्यो सर्प
यहाँ दारिम छ है, यहाँ
ए हुन्छ, भइहाल्छ अलिअलि।
दारिम छ यी।
ऊ दारिम पनि रहेछ, दारिम पनि मजाले आउँदो रहेछ हौ।
तर यो सेप भयो, सेपले गर्दा आउन सक्दैन।
आपाले उता उता होइन आरुहरू निकै रोप्नु भएको रहेछ।
आरू रोपेको छु त यहाँनिर, यताकै हो।
आपाकै हो कि त्यो कता उतापट्टि ऊ पर पर।
ए जङ्गलमा जबरजस्ती रोपेको नि, बाँस रोपेको छु, बाँस आरू।
ए अरूकोमा माथि काट्नु जानुभन्दा त डरै डरै यहीँ नै।
अब यी त यहाँ त अब डर भएन नि।
जङ्गलमा पर भोलि पर्सि सेवामा गाडीमा कतादेखि तान्ने।
त्यो आलु
यो मैला चाहिँ अलिक बनाउँदो रहेछ हौ, ठ्याक्कै
यो कम्पोस्ट हो नि त।
यहाँ त छैन मैला होइन।
ए यस्तो तरिकाले चाहिँ
छैन, फलेको छैन हौ यो भाइ। यो झ्याल
यो लौका त संसार भ्याउने छ।
मात्रै गइरहेको छ,
लौकाको साग खाँदा हुन्छ नि,
हुन्छ त, मैले त खाएको छुइनँ त,
जेको पनि खान्छ।
हुँदैन गरौँ
यो च्याउ त यो काठको च्याउ खानु हुँदैन।
हुँदैन न त्यो।
आँखाले खाएको, त्यो आँखाले खाएको।
उयो कसले भन्नुभन्दा त्यो लाजे खेममा सिङ्गुङ खेममा भन्छ नि।
यो टमाटर यस्तै छ, छैन अहिलेसम्म त त्यति छैन।
पोहोर परारको जस्तो फलेन रहेछ हौ त्यस्तो साह्रो। इस्कुसहरू त निकै झुन्डेको हुन्थ्यो।
त्यही राखेको यहाँ,
काँक्राको बिउहरू यहाँ छ।
बिउ राखेको यहाँ एउटा छ, यहाँ एउटा छ।
अम्लाले देखाउनु हुँदैन भन्छ, लट्ठीले।
अब त बुढो भएको गएको हो। यहाँ एउटा छ, यहाँ एउटा भर्खर आउँदैछ चिचिला।
सब्जीबारी घुम्दैछौँ हामी चाहिँ।
ए यहाँ यस्तो फलेको छ, यी पल्टाङ कुडु यस्तो यहाँ त
तर यो अर्ग्यानिक राम्रो अरे नि यहाँ यसरी फलेको कल्चर।
बोडी, यो बोडी तल एउटा झुन्डेको छ। अब फल्न छोडेको
बोडीहरू एउटा रहेछ,
यो कतै हुन्छ कि भनेर पछाडि पनि रोपेको भएन।
ए दुईजना छ थाङ्ग्रो
डल्ले खोर्सानीहरू पनि छ, स्ट्रबेरीहरू।
बैगुन
यो स्ट्रबेरी त नि आपा यो उसमा भन्दाखेरि पनि नि उति भुइँमा झ्याप्प लगाइदिनु कि सरेर सरेर जान्छ,
भुइँमा।
हो,
जङ्गलमा आर्छ यसले त नि यो गर्छ नि, गुटुङटुङ जान्छ यो त स्ट्रबेरी।
यो जङ्गलमै फैलिन्छ। ए उतैदेखि लिएको है यो, उतैदेखि लिएको।
यी खोर्सानीहरू यस्तोहरू छ।
ल्याएको
स्ट्रबेरी यस्तो भुइँमा लगाइदियो भने नि, यस्तो पाखा त्यस्तोतिर लगाइदियो भने आफै आउँछ।
मकैको एउटा दुईवटा रोपेको छु,
यहाँ आएर लौका
मकैको करेला
करेला छ, करेला पनि मजाले। यो करेलाको पनि साग खाइन्छ है।
आउँछ नि त यो काँक्रा
यहाँ एक दुईवटा अरे
डरै लाग्दो छ सब्जी बारी हेर्नु नि, जङ्गल
यो के बोरियो पनि यहाँ माथि गएर एउटा दुईवटा झुन्डिरहेको छ।
त्यो लौकाको मुन्टा उतै फर्काउँथ्यो नि,
यो चाहिँ आरु छ, यो चाहिँ आरु छ।
आरुचा
तैँले ल्याएन
फले यसपालि।
फुल्नु चाहिँ जम्मै फुलेको थियो, लागेको पनि थियो, सबै झरेको त्यहाँ एउटै बेगर झरेको थियो, सबै झरेको।
त्यहाँ कोदो धान दिएको कटमा
घरमा छैन अहिलेसम्म।
रोप्नु चाहिँ सबै रोपेको,
सबै सबै रोपेको, कोदो रोपेको छ,
सबै कोदो छ।
धान
कोदो
यो चाहिन्छ नि त सेवामा,
चाहिन्छ नि, त्यही भनेर चाहिँ रोपेको। धान चाहिँ भएन,
सह बस्छ क्या सह।
धान चाहिँ भएन त्यो,
धान बरु एक दुई बाला भए पनि त्यसलाई नि
तिल पानी चलाएर चलाएको, पानी फ्याँकेको भनेको।
तिल पनि।
अहिले सब धेरै भएको छ। ऊ त्यहाँ दुई झ्याङ ठुल्ठुलो भयो। पोल त एकै झ्याङ थियो, यति भएको थियो।
अँ त्यो त कोसा लागेछ।
तर त्यति बाक्लो कोसा लागेन।
यी यहाँ पनि छ।
यो छ, यहाँ पनि रोपेको छु मैले।
यहाँ पनि रोपेको, यहाँ चार झ्याङ रोपेको, त्यहाँ दुई झ्याङ।
सयपत्री फुलिसक्यो, के
अनि
यो खर्सानी गोरे भर्खर चाहिँ चिला लाग्दैछ, मसिनो चिला लाग्दैछ भर्खर।
गर्नु?
यो चाहिँ टाप्रे झारै, नेपालको टाप्रे झार।
यो हो र?
नेपालको सिस्नो
टाप्रे झार
ए यो टाप्रे झार।
नेपालको।
यस्तो त साह्रो नराम्रो देखिन्छ होला नि त।
ए यो साग,
लट्टे त नलाउनु। यो सेकमारी हो,
ए यो लट्टेले गर्दाखेरि अरू बाँचिरहेको छ नि, लट्टे खान्छ होइन
अन्त
यो सेकमारी हो, खान्छ नि यो सेकमारी।
झारले। ए सेकमुरी पनि रहेछ, सेकमुरी नै हो यो।
सेकमारी नै हो।
सेक मारे
यो चाहिँ अब किराँतीहरूको चाहिँ फुल हो यो, माङ्गेना गर्दा सेवा गर्दा।
ए माङ्गेना गर्दा यो सेकमारी, सिमचाङ्गो फुल, सिमचाङ्गो फुलहरू चाहिन्छ नि, सिमचाङ्गो फुल, कोक फुलहरू चाहिन्छ। त्यो चाहिँ पत्थर च्याट हो। यो चाहिँ यो बिरुवा पनि उम्रिँदैछ यहाँ, यी बिरुवा उम्रिँदैछ पथरीहरूको।
पथरियाको पनि रहेछ हौ, पथरियाको यो।
म ढुक्कै खान्छु नि।
यो चाहिँ दुङदुङ्गे जिम्बु भन्छ यसलाई चाहिँ, जिम्बु।
जिम्बु दुङदुङ्गेहरू।
यहाँ पो टमाटर पायो त।
फुल पनि सयपत्री फुल पनि मजाले फुलेछ।
सयपत्री नै मजाले फुलेछ यहाँ।
तिते, यो ठुलो खालको तिते।
यस्तै छ है मेरील्यान्डको चाहिँ।
नेपालको मेवा हुँदो रहेछ त यहाँ, हेर्दै
मेवाको बोट पनि छ। उखु त यसपालि उयो भएन रहेछ
भएन भएन, चाहिँ भएन,
पोहोरको जस्तो। ल
होइन त्यति भएन। यहाँ एक दुईजना लागेको कोसा बोडी
बोडीहरू पनि त्यता छ।
यो हिजो सारेको है बाबा, यो मसिनो बाकेटदेखि उखेलेर यहाँ।
साग, यो साग छरेको, मुला रोपेको यसलाई।
सागहरू चाहिँ यस्तो भइरहेछ।
यो डिलको चाहिँ मुला साग है, हिजो अस्ति नागपञ्चमी भोलिपल्ट रोपेको, बुधबार नागपञ्चमी थियो होइन, बिहिबार रोपेको।
यिनीहरू
15 दिन भएकै छैन।
यो सागहरू।
यो पानी यहाँदेखि जाम हुन्छ कि यहाँको पानी सबै यहाँ बस्छ, सब चलेर छैन नि, जराङ ल्याङ ल्याङ भइरहेको छ।
पानीले बगायो होला भनेको।
अन्त यहाँ कुलो बनाइदिएको,
अनि यहाँ पैनी बनाएको।
ए यहाँ कुलो बहिनी पनि छ।
उता कटाइदिएको उता।
यो चाहिँ इस्कुसको झ्यालै मुनि यो यता आउँदैछ नि मुन्टाले, हो त्यहाँ चाहिँ इस्कुस यसपालि
यसको यस्तै छ, भर्खर जेलिँदैछ।
भर्खर मुन्टा आउँदैछ, कहिले फुल्ने कहिले फल्ने।
यो के जिनिस हो नि, यो फर्सी भन्नु कि के भन्नु हो नि,
फर्सी नै हो यो, फुस्रे फर्सी।
होइन नि त, त्यो बजारमा यत्रो यत्रो किनी खाइन्छ नि।
यो फर्सी भन्नु कि के भन्नु
ए
यो दिगो छ सबै।
एभोकाडो जस्तै छ, इस्कुस जस्तो भनी।
के हो के हो यो फर्सी पनि होइन, यो के हो के हो? टिभीमा चाहिँ काटेर देखाएको हुन्छ कि लु
ऊ त्यो रुख त सुकेछ त,
होइन, यो
किम्बु त।
मैले मारिदिएको
ए
यो त मिठो न मिठो बनाएको यस्तै छ। तपाईँ एउटा दोहोरो छ फेरि यहाँ
यस्तो छ।
होइन। बोडी त खै फुल्नु त फुलेको छ, त्यति लागेन हौ।
अदुवा यहाँ अदुवा
ए अदुवा पनि छ यहाँ सेवामा।
यहाँ गाडेको आइगएछ, बिर्सेछ कि निकाली खानु आइगएछ।
ठिक छ,
त्यति फलेन हौ बोडी।
बोडी फलेकै हो हाम्रो भन्दा त।
यो चाहिँ बिग्रेको छ, यो झ्याङ चाहिँ बिग्रेको छ।
यस्तो छ। वन तरुल माथि लागिरहेछ।
यता ल्याउनु यसको दाना हेर्नु यता।
वन तरुलको दाना हेर्नु होला, आमै लागेको छ यहाँ।
झ्याप्पै लाग्दो रहेछ,
ए यसरी है,
झ्याप्पै लाग्दो रहेछ।
यो त सेवामा लगाउनु पर्छ। यसलाई माटोमा छोपिराख्दा ठुलो हुँदैन।
सेवामा पनि सेवा हुन्छ हुँदैन, सेवामा लाउने त यही हो नि। तल फेद थुन्यो
यो माथिको पनि हुन्छ होइन,
हुन्छ, यो पनि हुन्छ, तलको पनि हुन्छ
चटचट चटचट काटेर चाहिँ
होइन। फल्नु चाहिँ फलेको छ, अलिअलि फलेकै छ यो त।
यो सबै दाना चाहिँ टिपेर नि प्लास्टिकमा पोको पारेर राख्नुपर्छ।
तर यो खस्छ आफै उम्रिन्छ अहिले, अब चाहिँ मासिँदैन। यो चाहिँ भेगुर है, यो चाहिँ
ए भ्यागुर सुमा, यसको
सुमा सुमा यसको चाहिँ लागेको छैन।
त जरा हुन्छ नि त पुरा।
तल पनि लाग्छ, माथि पनि फल्छ नि, तर फलेको छैन यसले। सुमा भन्छ यसलाई चाहिँ।
सुमा।
तर खोइ फल लागेको देखेको छुइनँ मैले। यहाँ तल पनि लाग्छ, माथि पनि फल्छ यसले।
यता ट्राम्पोलिनहरू छ, नानीहरू बच्चाहरू खेल्ने, केटाकेटीहरू यो गर्ने ठाउँ। यतातिर चाहिँ पिङहरू माथि यो पाटा पाटामा चाहिँ मखमली, सयपत्री, सिमी त यहाँ पनि लागेछ नि आपा।
लागेको त छिप्प्याउनु भनेर राखेको, बिउ राखेको त्यो यो सेतोलाई चाहिँ
करेला त यो छिप्प्याउने, त्यो तलको भन्दा त यो अर्कै खालको हो क्या हो, लामो खालको।
यो अर्कै खालको सेतो हो।
यो त लाटा होइन, त्यो अर्को चाहिँ तितो हुन्छ। यो पनि तितै हुन्छ।
यो पनि तितै हुन्छ, तितै हुन्छ। करेला अहिलेसम्म भएन यहाँ। पोहोर त झ्याम्मै भएको थियो, एउटा दुईवटा लागेको छ।
पोहोर त मजाले
अस्ति टिप्यो होला 4-5 वटा।
दुईटा आलुमा झोल लगाएर खाँदा मजाले हुन्छ।
यो पनि अस्ति टिपेको, 2-3 खेप टिपिसकेको।
सिमीहरू यस्तो छ, मखमली फुलहरू,
यो चाहिँ तिते फापर है, भित्र तिते फापर छ अरे।
तिते फापर।
तिते फापर यो चाहिँ
यो त उयो होइन र टिम्बुर कि कुनै के भन्ने, चिम्बिङ।
यो चिम्बिन हो, यो चिम्बिन हो, उयो माथिको भित्रको
ए तिते फापर चाहिँ कुन चाहिँ? ए ऊ त्यो, त्यो पनि उतापट्टि गएको रहेछ त। उता तिते फापरहरू
तिते पातीहरू छ। अन्त यो यसपालि हिजो अस्ति रोपेको फुलहरू यिनीहरू आमाले रोपेको हो नि। तिहारमा हुन्छ कि भनेको, हुन्छ कि हुँदैन?
हुन्छ, तिहार भेट्छ होला, अरू त फुलिसक्यो।
यो खोर्सानी भएन हौ अहिलेसम्म है। अस्ति एकचोटि टिप्यो, त्यहाँदेखि छैन। यो त फलेकै छैन यो त।
यिनीहरू फलेकै रहेछ।
यो चाहिँ फल्यो अस्ति एकचोटि, यो चाहिँ त्यो चाहिँ फलेकै छैन, केचक्कै हुनु थाल्यो। बरु यसले चाहिँ खुवायो नि कि भर्खर छ। यिनीहरूले कहिले फलेर खानु र?
हुन्छ यिनीहरू त।
फुल तर्ल यो।
ए फुल तरुल पुष्टकार भन्ने होइन यो
यो फुलेको थियो, अलि सुकेछ।
पुष्टकार। यहाँ सेवा हाम्रो यहाँ
सेवा गर्ने सेवा राखेको। यो गेट फुल पनि फुलेन हौ, यो गेट फुल हो,
गेट फुल यो आइहाल्छ, यसलाई हिउँले केही गर्दैन नि।
लुकाउनु पर्छ नि। अस्ति मैले निकालेको नि, निकालेको खोइ यतिखेर फुल्नु पर्ने छैन, पत्तै छैन।
ए गेट फुलहरू सबै छ। ल, आजको लागि चाहिँ हामीले एक फन्का चाहिँ बिहान बिहानै यहाँ फन्का लगाइयो। हाम्रो भिडियो चाहिँ अब यस्तै भए आजको लागि चाहिँ। ल, सबैलाई सेवारो, टाटा बाई बाई, धेरै धेरै धन्यवाद। यसरी नै हाम्रो भिडियोलाई साथ दिनु होला भन्दै आजको लागि यति नै बिदा, सेवारो सेन्दिरो। लु है, यहाँहरू समक्ष आयो है बाल्टिमोर म्यारील्यान्डको यो ताजा ताजा करेला। हेर्नु होला, करेला यस्तो मजाले चाहिँ आइराखेको छ। बोट चाहिँ अब यस्तो भए तापनि करेला मजाले आएको छ है। यो आफ्नै बारीको अर्ग्यानिक करेला यसरी चाहिँ फलेको देख्दाखेरि चाहिँ टक्कसँगले भिडियो बनाउनु मन लागिहाल्छ। के भएको, भिडियो बनाउनु मन लागिहाल्छ यसरी। ए माथि माथि तपाईहरुलाई देखाउन सकिराखेको छैन, तर यो चाहिँ आफ्नै पौरखले चाहिँ यो यस्तो करेला चाहिँ उमार्दाखेरि भनेको चाहिँ अब किसानको जात हो, खुसी हुने त भइहालिन्छ है। खुसी भएर नै तपाईहरुलाई यो पौरखको चाहिँ टक्क भिडियो चाहिँ करेलाको स्पेसल भिडियो चाहिँ तपाईहरुलाई मैले फेसबुकमा लगाइदिएको छु, हेर्नु होला है। ए आमै, यति मजाले चाहिँ करेलाहरू पनि फलेको छ, हेर्नु होला। यम्बा यम्बा करेला, सेतो सेतो करेला, करेलै करेला पुरा छ। यो चाहिँ मेरो ससुरा सासूको चाहिँ कमाइ, उहाँहरूको यसो अलिअलि समयलाई चाहिँ यसो खोर्सी खार्सी गर्ने क्रममा चाहिँ उहाँहरूले यसरी फलाउनु भएछ, हेर्नु होला है। र तपाईहरुले पनि यसरी भिडियो बनाएर हाल्नु होला भन्न चाहे। सेवारो सेवारो सेवारो। आहा, अब दसैँ तिहार आउँदैछ, फुलहरू टक्कसँगले फुलिराखेको छ। दसैँ तिहारलाई चाहिँ स्वागत गर्दैछ यो फुलहरूले। झ्याउकिरी पनि चिटिटी चिरिरी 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 कराइराखेको छ। फुलहरू यसरी आउने क्रममा छ। अब यी चाडपर्वलाई बोलाइराखेको छ। नागपञ्चमी, रक्षाबन्धनहरू गइसकेको छ, अब तिहार आउँदैछ, हेर्नु होला। ए फुलहरू यसरी फुलिरहेको छ, ढकमक्क फुल फुल्यो यहाँ यस्तो तरिकाले। यो फेरि कहाँ हो भन्दाखेरि बाल्टिमोर म्यारील्यान्डको चाहिँ फुलबारी, मखमली रातो खालको सेतो खालको, यहाँ बाह्रमासे सेतो खालको, ऊ त्यहाँ पिङ्क खालको छ यहाँ है। यहाँ बागे छ हो यसरी। यहाँ धुपी, यहाँ मर्निङ ग्लोरी, मर्निङ ग्लोरी टक्क फुलेको छ। यहाँ घरमा झुन्डिराखेको छ। यहाँ यस्तो तरिकाले फुलिराखेको छ। यति मजा भइराखेको छ। यहाँ कमल फुलहरू, लङ्करसानी, यहाँ बाले फुलहरू, सबै फुलहरू चाहिँ यहाँ अहिले बाल्टिमोर म्यारील्यान्डमा चाहिँ फुलिराखेको छ है।
Thanks for watching. Please don't forget to like, comment, subscribe and share. See you in next episode. Bye bye.